साथीहरू गुड मर्निङ, नमस्ते, सेवा र स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। म चाहिँ आज क्याम्पतिर छु है साथीहरू, हस्पिटलतिर जाँदैछु। आज चाहिँ एक्लै छु साथीहरू, म अरू ठाउँ पनि जानुपर्ने काम थियो अनि गएँ आएँ। अनि अब अहिले चाहिँ बिरामी भेट्न जाँदैछु साथीहरू। केही पनि बोकेको छैन आज म, अरू ठाउँ मरिमराउ भएको ठाउँमा गएर आएको, त्यही भएर खाना ल्याउन पनि पाइनँ। स्वास्थ्य बिमा ल्याइदिनु भन्दै थियो, त्यो नि बिर्सेर आएछु हतार परेर साथीहरू। यस्तो छ है हाम्रो घोपा क्याम्पको वरिपरि चाहिँ साथीहरू, घोपा क्याम्पको वरिपरि एकदमै राम्रो हरियाली छ, जङ्गलहरू मलाई मनपर्ने छ ठाउँ हो साथीहरू यो ठाउँ चाहिँ। तर एकदमै रोगी बिरामीहरू ल्याएर राख्नुपर्ने अवस्था हुन्छ, गाह्रो हुन्छ, तैपनि ठाउँ चाहिँ राम्रो छ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? खानासाना खाइसक्नुभयो होला। म चाहिँ अब त्यहाँ गएको ठाउँमा अन्डा ब्रेड खाइयो, अनि त्यस पछाडि अब यहाँ वार्डमा छ, मेडिसिन वार्डमा बिरामी, म भेट्ने एकछिन अनि जाने साथीहरू। हो यता मान्छे मरेर रहेछ के अरे, त्यहाँ भेला भएर बसिरहेछ साथीहरू मान्छेहरू। यहाँ चाहिँ लास घर हो नि त, हाम्रो घोपा क्याम्पको लास घर हो यो, लास राख्ने ठाउँ हो साथीहरू यो चाहिँ। यहाँ मलामीहरू भेला हुँदै जस्तो छ कि काम गर्नेहरू पनि हुनसक्छ साथीहरू। यो चाहिँ लास घर हो, यहाँ चाहिँ लासहरू राख्छ, मुर्दा घर भनौँ न साथीहरू। म चाहिँ जाँदैछु, यता भित्रभित्रै जाँदा पनि हुन्छ, तर मलाई चाहिँ यता बाहिर बाहिरै जानु मन लाग्यो साथीहरू, जाँदैछु। सरसफाइ गर्नेहरू गर्दै हुनुहुन्छ। यस्तो राम्रो ठाउँ छ साथीहरू यहाँ हाम्रो क्याम्प चाहिँ देख्न सक्नुहुन्छ, यस्तो ठाउँ छ। दिनभरि सुतिरहँ जस्तो छ कि साथीहरू, शीतल न शीतल ठाउँ छ होइन, एकदम राम्रो छ। बिरामी ल्याएर राखेको 8-9 दिन भइसक्यो साथीहरू। अब यो सधैँको बिरामी हो, वर्षौँ 10 वर्षदेखिको पुरानो बिरामी हो। के गर्नु, यसो बेला बेला चाहिँ भर्ना गर्नुपर्ने नै हुन्छ क्या। अनि औषधि चढाउँदैछ, एसएलई भन्ने रोग हो साथीहरू, औषधि चढाउँदैछ। अनि औषधि चढाइन्जेल चाहिँ राख्नुपर्ने हुन्छ। म त एक्लै जाँदैछु साथीहरू आज चाहिँ। यता यो कपडा धुने ठाउँहरू छ साथीहरू, यो चाहिँ कपडा धुने ठाउँ है यो चाहिँ। अनि यो पार्किङहरू छ, ब्याङ्क वार्ड भनेको चाहिँ पैसा तिरेर बस्ने वार्डहरू छ साथीहरू। यहाँ जेनरलमा चाहिँ अब बिमा छ भने त्यति खर्च हुँदैन साथीहरू। मैले काम नगरेको नि कति दिन भइसक्यो साथीहरू, बाहिर बाहिर कुदेको कुदै छु हौ, कुदेको कुदै छु काम गर्ने मान्छेहरू। यो चाहिँ भित्रपट्टि हो, गाडीहरू त्यति हिँड्दैन साथीहरू।
ल धन्यवाद पास्टरलाई, साथै हामी हाम्रो आदरणीय गुरुबालाई यो हामी उहाँलाई सान्त्वना दिन आएको भन्दा पनि हामी उल्टै उत्साहित भएर जाँदैछौँ यहाँबाट। यो चाहिँ एउटा आशिषमय कुरा हो। प्रभुका जनहरूको यो हाम्रो निम्ति एउटा ठुलो आशिषको कुरा पनि प्रभुले बनाउनु भएको छ। धेरै धेरै धन्यवाद। हुन्छ, यो गुरुबा चाहिँ
यहाँहरूलाई धेरै धन्यवाद। यहाँहरूको उपस्थितले निश्चय मलमपट्टि मलाई भयो।
अब यो पनि बाल सङ्गतिबाट पनि हाम्रो एलिया अङ्कलले साथ परिवारले एउटा
धन्यवाद। यसले अङ्कलले नि सम्झना गर्नुभयो।
एउटा फोटो खिचिदिनुहोस् न। उहाँको पनि त्यो के अरे मुटुको बिरामी कारणले गर्दाखेरि हिँड्नु त्यति सक्नुहुन्न।
पार्किङहरू छ यहीँबाट छिर्दा पनि हुन्छ हुनु चाहिँ, म चाहिँ तलतिर साई बाबाकोबाट छिर्नु पर्यो। यस्तो छ साथीहरू क्याम्पको वरिपरि, गोपे क्याम्प हस्पिटल वरिपरिको दृश्य हो यो चाहिँ साथीहरू। यस्तो छ यहाँ पार्किङ, यता यो बेडमा बस्नेहरूको, वार्डमा बस्नेहरूको पार्किङ यता पनि छ उता पनि छ, सबैतिर छ। पैसा नकमाएको निकै दिन भइसक्यो साथीहरू, म कुदेको कुद्दैछु के, कुदेको कुद्दैछु, हस्पिटल कुद्नु कता कुद्नु, ठुटे ठुटे पाराको नेतै भइसक्यो म त साथीहरू। यो मेडिसिन वार्डहरू हो, अनि सर्जरी वार्डहरू, यो चाहिँ सर्जरी वार्ड हो मेन। यसको ठ्याक्क उतापट्टि त्यो प्यासेजदेखि उतापट्टि चाहिँ मेडिसिन वार्ड हो साथीहरू। कस्तो राम्रो फुल हेर्नुहोस् न, पहेँलो फुल। पार्किङहरू हेर्नुहोस् साथीहरू, डक्टरहरूको बिरामी भेट्नेहरूको पार्किङ हो यो। आज चाहिँ मैले चाहिँ मेरो फरारी चाहिँ घरमै छोडेको छु, अरूको बाइकमा आएको थिएँ साथीहरू। अनि बाइकलाई चाहिँ मैले भान्चोकसम्म मात्रै ल्याएर अनि म चाहिँ यहाँ आएको साथीहरू। उहाँको अफिस जानुपर्ने हुन्छ, त्यही भएर अफिस जानुभयो, मलाई लिएर आउनुहुने चाहिँ। अनि म चाहिँ एक्लै लखर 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 यता आएको छु साथीहरू। आजको दिनमा यहाँबाट छिर्नुपर्ने हुन्छ। डोरी टाँगिराखेको रहेछ यहाँ, गाडीहरू छिराउन नपाउने भनेर होला। यो सर्जरी वार्डहरू हो साथीहरू। अनि यहाँदेखि भित्र छिरेपछि चाहिँ गाडीहरू छ, यहाँ बिरामीहरू बस्ने ठाउँहरू छ साथीहरू। यसो गफसफ गर्ने, खानाहरू लिएर आउनेहरू चाहिँ यहाँ बस्छ। यहाँदेखि भित्र जाने हो म, सेक्युरिटीहरू पनि रहेन रहेछ। देखि भित्र जाने, भित्र चाहिँ बिरामी भएकोमा चाहिँ यो चाहिँ औषधि बेच्ने ठाउँ हो। मेडिसिन युनिट 3 हो यो चाहिँ। अब हाम्रो बिरामी चाहिँ युनिट 1 मा छ साथीहरू। हस्पिटलमा साथीहरू बिरामीलाई सहयोगको लागि 10 वर्ष हो नि त बिरामी भएको, अनि डक्टरलाई चिठी लेखी मागेको छु। अब यो लिएर चाहिँ मेडिसिन अफिस जानु भनेको छ है। अनि म चाहिँ मेडिसिन अफिसतिर जाँदैछु साथीहरू। अनि यो लगेर गएपछि चाहिँ त्यहाँबाट चिठी लेखिदिने रहेछ, अनि डक्टरले साइन गरिदिनु हुने रहेछ। अनि यो चाहिँ पहाड पठाउनु पर्ने छ घरमा, उहाँ वाडामा पठाएर। अनि त्यहाँदेखि चाहिँ चिठी लेखेपछि चाहिँ सहयोगको लागि पैसा उठाइदिने मान्छेहरू चाहिँ तयार भएको छ नि त। अनि त्यही भएर म चाहिँ जाँदैछु साथीहरू, यो लगेर मेडिसिन अफिसबाट लगेर चाहिँ अनि चिठी लेखेर आउँछु। के भन्छ म बिर्सिहाल्छु कि यो चाहिँ कहाँ हो भने नि, आइसियु हो साथीहरू। यहाँ चाहिँ सिरियस सिरियस बिरामी भएको मान्छेहरू राख्ने ठाउँ हो यो चाहिँ आइसियु। म चाहिँ यता मेडिसिन अफिसतिर जाँदैछु। मेडिसिन अफिस खोज्दै हिँड्दैछु साथीहरू, मेडिसिन अफिस भेटाएको छुइनँ मैले, यहाँ खोज्दैछु। यो तालामाथि सिँढी चढेर जानुपर्छ रहेछ। पहिले त हामीले डाइरेक्टर अफिस भन्थ्यौँ, सायद त्यहीँ होला, डाइरेक्टर अफिसमै जानुपर्ने होला। यहाँदेखि जस्तो छ साथीहरू। म चाहिँ यता जाँदैछु मेडिसिन अफिसतिर। यहाँ हो के अरे शिक्षण विभाग भनेर लेखिरहेको छ, हेरौँ कता हो। म खोज्दैछु साथीहरू, मेडिसिन अफिस खोज्दैछु। यो चाहिँ शिक्षण विभाग भनेको छ यहाँनिर त, शिक्षण विभाग अरे, गोबरी कलेज यता जस्तो लागिरहेछ मलाई मेडिसिन अफिस चाहिँ।
यहाँ पर होला जस्तो लाग्छ साथीहरू मलाई चाहिँ मेडिसिन अफिस चाहिँ। यता पहिले चाहिँ यो डाइरेक्टर अफिस भन्थ्यौँ हामी, पैसाहरू बढी काटेर अनि फिर्ता गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ आउँथ्यौँ क्या। म जाँदैछु साथीहरू, यहाँदेखि भित्र चाहिँ पक्कै नै भिडियो गर्नु दिँदैन है। होइन साथीहरू, म चाहिँ छापी छापी खोज्दैछु सम्पर्क केन्द्र भन्छ होइन। अनि यहाँदेखि कता गएर अनि उँधो जानु भन्नुभएको छ, म जान्छु खोज्दैछु साथीहरू। यतातिर चाहिँ म चाहिँ अहिले चाहिँ भित्रभित्र कुद्दैछु, म सिँढीतिर उक्लिँदै उक्लिँदै हिँड्दैछु। यहाँ रहेछ एरोहरू चाहिँ धेरैवटा छ, हेरौँ मेडिसिन चाहिँ कता रहेछ। यो डिपार्टमेन्ट अफ के के हो म बुझ्दिनँ। यो यताबाट चाहिँ होइन रहेछ, म चाहिँ यता जानु भनेको छ। यो हेरौँ मेडिसिन यहाँदेखि त आउँदैछ, यता हेरौँ कता छ। कुद्दैछु साथीहरू। डाक्टर सिन्धु खतिवडा भन्छ यहाँ। सब सुनसान छ त साथीहरू, डर पनि लाग्छ हौ। खै त मेडिसिनहरू त ल्याएको छैन यहाँ त। मेडिसिन अफिस खोज्दै हिँड्दैछु साथीहरू, मेडिसिन अफिस भेटाएको छुइनँ मैले। यहाँ खोज्दैछु, यो तालामाथि सिँढी चढेर जानुपर्छ रहेछ। पहिले त हामीले डाइरेक्टर अफिस भन्थ्यौँ, सायद त्यहीँ होला, डाइरेक्टर अफिसमै जानुपर्ने होला। यहाँदेखि जस्तो छ साथीहरू। म चाहिँ यता जाँदैछु मेडिसिन अफिसतिर। यहाँ हो के अरे शिक्षण विभाग भनेर लेखिरहेको छ, हेरौँ कता हो। म खोज्दैछु साथीहरू, मेडिसिन अफिस खोज्दैछु। अच्छा शिक्षण विभाग भनेको छ यहाँनिर त, शिक्षण विभाग अरे गोबरी कलेज यता जस्तो लागिरहेछ मलाई मेडिसिन अफिस चाहिँ। यहाँ पर होला जस्तो लाग्छ साथीहरू मलाई चाहिँ मेडिसिन अफिस चाहिँ। यता पहिले चाहिँ यो डाइरेक्टर अफिस भन्थ्यौँ हामी, पैसाहरू बढी काटेर अनि फिर्ता गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ आउँथ्यौँ क्या। म जाँदैछु साथीहरू, यहाँदेखि भित्र चाहिँ पक्कै नै भिडियो गर्नु दिँदैन है। चेन्ज गर्नु परेको हुनाले यहाँ बसिरहेको छु साथीहरू, म चाहिँ पर्खेर बसिरहेको छु। भिडभाड छ साथीहरू।